ठगी गर्ने काममा स्वयं नेपाल सरकारका उप प्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी संलग्न भएको प्रष्ट तथ्यहरू देखिसकेका छ। यो उहाँले भन्नुभएको जस्तो समाचारहरूमा प्रेषित कुरा होइन। प्रहरीले अनुसन्धान गरेको, जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेखित विषय जस्ता विषयहरू छन्। त्यसो भएको हुनाले आजको बैठकले हामीले सहकारीको ठगीको छानबिनमा संलग्न माननीय रवि लामिछानेजी ठगी गर्ने, अवचलन गर्ने मानिसहरू, सम्बन्धित सहकारी र सम्बन्धित कम्पनीहरूलाई कडा कारवाही गर्नका लागि यसको स्वतन्त्र निष्पक्ष छानबिन सुनिश्चित गर्नका लागि संसदीय छानबिन समिति जुन माग गरेका थियौँ, त्यो हाम्रो पूर्ववर्ती निर्णयमा हामी दृढ छौँ भन्ने हामीले पहिलो निर्णय गरेका छौँ। छानबिन समिति हाम्रो बटम लाइन हो, पहिलो कुरा। दोस्रो कुरा, हिजो 2081 साल वैशाख 7 गते नेपाल सरकारका माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री मान्य रवि लामिछानेजीले प्रतिनिधि सभामा जे कुराहरू बोल्नु भएको छ, यो असत्य, असभ्य, भ्रामक, कपोलकल्पित र हिंसक ढङ्गले उहाँ प्रस्तुत हुनुभएको छ। उप प्रधानमन्त्री र गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेको मानिसले अर्कालाई प्रश्न सोध्ने होइन, उहाँका माथि उठेको प्रश्नको जवाब दिने हो। अरू अरूका मानिसका बारेमा तथाकथित विषयहरूलाई उठाएर उहाँ आफूमाथि लागेको अभियोगबाट भाग्ने प्रयत्न गर्नुभयो। उहाँले प्रतिनिधि सभामा आफूमाथि लागेको अभियोगबाट भाग्ने प्रयास गर्नुभयो र त्यो भाग्नका लागि कपोलकल्पित, झुटा, भ्रामक, असत्य कुराहरूलाई अत्यन्त ज्यादा असभ्य र हिंसक ढङ्गले प्रस्तुत गर्नुभएको छ। यसका प्रति हाम्रो आज नेपाली कांग्रेस संसदीय दलको बैठकले उहाँका अभिव्यक्तिलाई का प्रति घोर निन्दा र भर्त्सना गरेको छ। र हामीले गृहमन्त्री जस्तो जिम्मेवार व्यक्तिले जुन गैर जिम्मेवारीपूर्ण ढङ्गले आफूलाई प्रस्तुत गर्नुभएको छ, यसका बारेमा सम्माननीय प्रधानमन्त्रीजीको पनि गम्भीर रूपले ध्यान आकृष्ट गर्ने निर्णय पनि आजको बैठकबाट हामीले गरेका छौँ। यसका साथसाथै आजको बैठकले हिजो गृहमन्त्रीजीले नेपाली काङ्ग्रेसलाई लक्षित गरेर जे जे कुराहरू उठाउनु भएको छ, जे जे आरोपहरू लगाउनु भएको छ, त्यसमा निष्पक्ष स्वतन्त्र छानबिन अनुसन्धान गरेर प्रमाणित गर्नका लागि नेपाली कांग्रेस खुला छ। हामी यो पनि आज निर्णय गरेका छौँ। र यसका सँगसँगै हामीले तनहुँ जिल्लाको व्यास नगरपालिकाको 3 नम्बर वडामा र विभिन्न ठाउँमा विभिन्न कारणले आगलागी भएर धेरै धनको क्षति भएको छ। त्यो आगलागीमा पीडित भएका मानिसहरूलाई तत्काल राहत दिन र क्षतिपूर्ति गर्न नेपाल सरकारसँग आजको बैठकले आग्रह गरेको छ। तर यस्ता कुराप्रति सरकार निरपेक्ष छ, गृहमन्त्री निरपेक्ष हुनुहुन्छ, उहाँ त आफ्नै अभियोगबाट बाँच्न र बचाउने काममा लाग्नु भएको छ। हामीले नेपाल सरकारलाई तत्काल आगलागीका पीडितहरूलाई क्षतिपूर्ति गर्न र राहत दिनका लागि हामीले माग गरेका छौँ। धन्यवाद।
अर्को कुरो महत्त्वपूर्ण कुरो, जस्तै प्रधानमन्त्रीले आज संसदको बैठकबाट चाहिँ विश्वासको मत लिँदै हुनुहुन्छ छ भने अर्को त तपाईँहरू यो संसदलाई चल्न दिने कि नदिने भन्ने पनि कन्फ्युजमा हुनुहुन्छ, त्यो विषयमा के छ निर्णय?
होइन, चल्न दिने र नदिने कुनै कन्फ्युजनै छैन। समिति बनाउनुहोस्, मान्य रवि लामिछानेका माथि अनुसन्धान गर्नुहोस्, अनुसन्धानको सुनिश्चितता गर्नुहोस्, समिति बनाएर सदनमा आउनुहोस्। विश्वासको मत मात्रै होइन, सरकारका जति कार्यसूची छन् राति 12, 1, 2 बजेसम्म सदन चलाउनुहोस्, हामी तयार छौँ।
अब समिति त भइसक्यो होइन, कस्तो समिति भन्ने होला होइन?
आज के हुन्छ? होइन, समिति या सदनबाट बन्नु पर्यो नि।